नेपाली युरोपियन खेलकुद क्लब एनईएसीले खेलकुदका माध्यमबाट युरोपमा बसोबास गर्ने नेपालीहरूलाई जोड्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। सन् 2020मा पर्यटन व्यवसायी तथा समाजसेवी दिलकुमार घमालको अग्रसरतामा स्थापना भएको एनईएसीले युरोपमा भलिबल खेलको विकास र प्रवर्धनमा विशेष भूमिका खेल्दै आएको हो। एनईएसीले भलिबल प्रतियोगितासँगै विभिन्न समयमा स्थानीय खेलाडीहरूलाई स्वागत सम्मानका साथै ग्रिल पार्टी समेत आयोजना गर्दै आएको छ। यसले विभिन्न युरोपमा रहेका नेपालीलाई भावनात्मक रूपमा जोड्न महत्त्वपूर्ण भूमिका खेलेको छ। एनईएसीको आयोजनामा केही समयअघि अस्ट्रेलियाको पर्यटकीय सहर इन्सब्रुकमा भव्य रूपमा भलिबल प्रतियोगिता सम्पन्न भएको छ।
Thanks for coming. Good luck.
प्रतियोगितामा युरोपका विभिन्न देशका 6वटा टिमको सहभागिता रहेको थियो। सो प्रतियोगितामा फिनल्यान्डको एचएससी क्लबले उपाधि जित्दा आयोजक एनईएसी उपविजेता बन्न सफल भएको थियो। प्रतियोगिताका विजेतालाई आयोजक संस्थाका अध्यक्ष दिलकुमार घमालसँगै सल्लाहकार विकास कार्की, सोमत घमाल लगायतले ट्रफी, मेडल र नगद पुरस्कार प्रदान गरेका थिए। विजेता फिनल्यान्डको एचएससी क्लबले 4,05,000 नगद राशि प्राप्त गर्दा उपविजेता टिम एनईएसीले 2,05,000 रुपियाँ प्राप्त गरेको थियो। प्रतियोगितालाई आकर्षक बनाउन कलाकारले विभिन्न सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। नेपाली कला र संस्कृति झल्किने पोसाकमा सजिएर प्रस्तुत गरिएको नृत्यले दर्शकको ध्यान तान्न सफल भएको थियो। प्रतियोगिता सम्पन्न भएपछि इन्सब्रुकमा रहेको जयपुर रेस्टुरेन्टमा रात्रि भोजको समेत आयोजना गरिएको एनईएसीका उपाध्यक्ष खेम विश्वकर्माले जानकारी दिए। सुरुवातमा केवल 4 जना खेलाडीबाट सुरु गरिएको क्लबले अहिले एक सबल र सङ्गठित टोलीको रूपमा अघि बढिरहेको भन्दै अध्यक्ष घमालले खुसी व्यक्त गरे। उनले प्रतियोगितालाई हार जित भन्दा पनि आपसी सद्भाव र भाइचारा अभिवृद्धिका रूपमा लिएको बताए। स्थापनाको छोटै अवधिमा एनईएसीले युरोपमा विभिन्न देशमा आयोजना भएका प्रतियोगितामा सहभागिता जनाएर उत्कृष्ट प्रदर्शन जनाइसकेको छ। एनईएसीका हरेक कार्यक्रमले जीवनभर स्मरण गरिरहने अमिट छाप छोड्ने गरेको अध्यक्ष घमालले बताए।